नमस्ते। सर्वप्रथम त म दिग्दर्शन असमलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। दिग्दर्शन असमले मेरो मन्तव्य लिन आउनुभयो। म सर्वप्रथम त समग्र असमवासी हाम्रा गोर्खा जनमानसलाई आह्वान गर्न चाहन्छु, भोलिबाट हुन गइरहेको दोस्रो जनभेला साथै 17औं अखिल असम गोर्खा छात्र सङ्घको 17औं अधिवेशनमा समस्त असमवासी गोर्खा समाजलाई हामी सबै गएर यो जुन कार्यक्रम छ त्यसलाई सफल तुल्याउनलाई हामीहरू त्यहाँ सबैजना उपस्थित हुन अनिवार्य छ। किनभने सरकार समक्ष हाम्रा जति पनि जातीय समस्याहरू छन्, एकताको साथ दृढताको साथ हामी सबै भेला भएर सरकार समक्ष हाम्रा समस्याहरू राख्न सफल हुनुपर्दछ। सँगसँगै हाम्रो शक्ति प्रदर्शन गर्न पनि अनिवार्य छ। किनभने असममा बसोबासो गर्ने गोर्खा समाजको धेरै नै समस्याहरू अहिले पनि समाधान भएका छैनन् र म समग्र असमवासी गोर्खा समाजलाई यस अधिवेशनमा सम्पूर्ण आत्मीयताका साथ योगदान गर्न आह्वान गर्दछु। धन्यवाद।
नमस्ते, म सुस्मिता। सर्वप्रथम त म दिग्दर्शन च्यानललाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो 24 तारिकदेखिबाट 27 तारिकसम्म गुवाहाटी खानापाडामा हुन गइरहेको अखिल असम छात्र सङ्घ अधिवेशन तथा द्वितीय गोर्खा जनभेला हुन गइरहेको छ। त्यस गोर्खा महोत्सवमा कमसेकम भए पनि प्रत्येक घरबाट एक एकजना भए पनि गएर हाम्रो यो आफ्नो जातिको गोर्खा महोत्सवलाई सफल तुल्याउनुहुन्छ भनेर म आशा राख्दछु। धन्यवाद। जय गोर्खा।
जय गोर्खा। सर्वप्रथम त म दिग्दर्शन असमलाई धन्यवाद ज्ञापन गर्दछु र साथै हाम्रा असमेली गोर्खा महानुभावहरूलाई म सर्वप्रथम दोस्रो धन्यवाद ज्ञापन गर्दछु। र आज दिग्दर्शन असमले मेरो सानो भए पनि एउटा कमेन्ट लिन आउनुभएकोमा म उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै हामी असममा बसोबासो गर्ने 28-30 लाख गोर्खा जातिलाई म सर्वप्रथम दोस्रो धन्यवाद ज्ञापन गर्दछु। र आउँदो 24, 25, 26 र 27 डिसेम्बरमा जुन हामीहरूको अखिल असम गोर्खा केन्द्र, अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिको एउटा 17औं वार्षिक अधिवेशन हुन गइरहेको छ। साथै असमको हाम्रो उत्तर पूर्वको दोस्रो हाम्रो गोर्खा महोत्सव हुन गइरहेको छ र यसमा हामी सबैले तन मन धन दिएर घर छोडेर भए पनि हाम्रो जातीय समस्याको लागि हामी सबै जम्मा हुनुपर्नेछ र हामी सबैलाई म आह्वान गर्छु, हामी जाउँ। हाम्रो विभिन्न मार्गहरू छन्, हाम्रा बहुत समस्याहरू छन्, धेरै धेरै हामी समस्यामा जर्जरित भएका छौँ। आज जुग जुगदेखि बसोबासो गरिआएका हाम्रा असमेली गोर्खाहरूको साथै उत्तर पूर्वाञ्चलमा बसोबासो गरिआएका गोर्खाहरूको बहुतै समस्या छ। यो समस्यालाई समाधान गर्नको निम्ति आज हामी घर नबसौँ, हामी झाडु मारे जस्तो भएर हामी जय गोर्खा जय गोर्खा भन्दै हामी गुवाहाटीको खानापाडा फिल्ड मैदानमा जम्मा भएर हाम्रो गोर्खाको जमखमा देखाउँ भन्ने आशा राख्दै हजुर सम्पूर्णलाई म धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। जय गोर्खा।
दिग्दर्शनका प्राविधिक मित्रगण सबैलाई मेरो हार्दिक नमन छ, नमस्कार छ। आज यो पावन अवसरमा यहाँ म कहाँ आइपुग्नु भएकोमा उहाँलाई धन्यवाद दिँदै म आगन्तुक 24, 25, 26, 27 को आसामको मुटु गुवाहाटीमा गोर्खा जनजीवनको जुन भेला छ, हाम्रो अस्तित्वको खोजी, हाम्रो मान सम्मान प्रतिष्ठाको त्यहाँ कारणहरू छन्, कार्यहरू छन् र त्यसमा समग्र असमेली तथा विश्वजनित जनजीवनलाई, गोर्खाली जनजीवनलाई त्यहाँ उपस्थित भएर यो कार्यक्रम गोर्खा महोत्सव तथा गोर्खा छात्र सङ्घको अधिवेशनलाई सफल तुल्याउनका लागि म आन्तरिक आह्वान गर्दछु। जनजनले हर घरबाट समग्रले त्यहाँ उपस्थित भएर हाम्रो उपस्थिति कायम गरेर विश्व समुदायलाई हाम्रो आफ्नो परिचय, हाम्रो पहिचान त्यहाँ पूर्ण रूपले देखाउनका लागि आग्रह गर्दछु।
अखिल असम गोर्खा छात्र सङ्घको 17औं द्विवार्षिक अधिवेशनको उपलक्ष्यमा त्योसँगै सङ्गति राखेर उत्तर पूर्वी जो हाम्रा गोर्खाहरू छन् उनीहरूको एउटा सांस्कृतिक भेला पनि यहाँ गुवाहाटीको खानापाडा हुने अनुष्ठित हुने सुनेर हामी सबै आनन्दित छौँ र असमका जति पनि हामी गोर्खा दाजुभाइहरू छौँ जम्मैले त्यसमा सामेल भएर यस कार्यक्रमलाई आफ्नो बल शक्ति देखाउने एउटा मौका पनि हो र आफ्नो संस्कृति दर्शाउने पनि एउटा मौका हो। र जम्मैलाई म मेरो व्यक्तिगत तर्फबाट सबैलाई अनुरोध गर्दछु, सबै यहाँ आउनुपर्दछ हामीले र यस कार्यक्रमलाई हामीले सफल तुल्याउनु पर्दछ। यस कार्यक्रमको सफलताको निम्ति म मेरो आन्तरिक अभिनन्दन अनि मेरो समर्थन पनि यसै मार्फत यहाँहरूलाई जनाउँदैछु। र यो दिग्दर्शन असम नामको यो जुन च्यानल छ, यो च्यानलले यस प्रकारको प्रचार प्रसार हाम्रो जातीय मुद्दाहरूमा बोल्ने यी सबै कामहरू उहाँहरूले गर्दै हुनुहुन्छ र उहाँलाई पनि म मेरो तर्फबाट आन्तरिक धन्यवाद र शुभकामना ज्ञापन गर्दछु।
नमस्कार। जुन आसामभित्रको खानापाडामा भइराखिएको गोर्खाहरूको छात्र सङ्घको गोर्खा छात्र सङ्घ तथा गोर्खा महाभेला भेलाको जुन आयोजना गरिएको छ, त्यसमा सबै हाम्रा गोर्खा दाजुभाइ दिदीबहिनी, छात्रबन्धु, विद्वत समाज सम्पूर्ण भेला हुनेछ भन्ने आशा गर्न सकिन्छ। यो अत्यन्त महत्त्वपूर्ण हो। हाम्रो यो अवस्थामा, यस्ता अवस्थामा, सन्दिग्ध अवस्थामा, आसामको सन्दिग्ध कालमा यो भेला हुनु अत्यन्त आवश्यक थियो र यी आयोजकहरूलाई म सबैलाई धन्यवाद टक्र्याउँछु, भुरिभुरि धन्यवाद टक्र्याउँछु। उहाँहरूले यत्रो आयोजना गरेकोमा यो सफल होस् भन्ने मेरो शुभकामना छ। नयाँ वर्षको पनि शुभकामना अनि यसको पनि शुभकामना।
यो बडो खुसीको कुरा कि अखिल असम गोर्खा छात्र सङ्घको अधिवेशन गुवाहाटीको खानापाडामा 24 तारिकदेखि 27 डिसेम्बरसम्म सबै सङ्गठनहरू, गोर्खा जातिका सबै सङ्गठनहरू मिलेर गर्ने भएको रहेछ। यो साह्रै खुसी र राम्रो कुरा हो। सङ्गठनमै शक्ति निर्भर गर्दछ। सबै भारतभरिकै सङ्गठन धेरैजसो भेला हुने सम्भावना त्यहाँ देखिन्छ र हाम्रा दाबीहरू पनि सरकार समक्ष यसै बेला उत्थापन गर्दा साह्रो राम्रो हुन्छ। गोर्खा छात्र सङ्घ नै पहिलो सङ्गठन हो हाम्रो आसाममा। विशेष गरी दार्जिलिङमा 43 सनमा गोर्खा लिगको जन्म भएपछि 1946 सनमा तेजपुर गोर्खा छात्र सङ्घ तयार भएको थियो। त्यति बेला त्यहाँ हामी पनि थियौँ, हामी पनि त्यहाँ तेजपुर एकाडेमी हाई स्कुलमा पढ्दै थियौँ र गोर्खा छात्र सङ्घ नै सबैभन्दा पुरानो संस्था हो। त्यही संस्थाले नै आज आसाम व्यापी एउटा शक्तिशाली सङ्गठन तयार गरेको छ र हाम्रा दाबीहरू हामी छरपष्ट भई सारा भारतवर्षमा बसेकाले बसोबासो चाहिँ अलिक दुर्बल झैँ देखिन्छ, तर सङ्गठनहरूले एकत्रित पारेको हुनाले हाम्रो गोर्खा शक्ति जथेष्ट सबल भएको छ भन्न सकिन्छ। त्यसरी नै भाषा अखिल भारतीय नेपाली भाषा समिति पनि सारा भारतवर्षमै शाखाहरू सङ्गठन भएर जोरदार शक्तिले गर्दा त्यो भाषा पनि संविधानमा प्रवेश गरेको हो। अब हाम्रो यहाँ विशेष गरी अरू जनजातिहरूले जसरी उन्नयन परिषद, स्वायत्त शासित परिषद भयो तयार गरेका छन्, ठिक हामी पनि यहाँका एक प्रकार जनजाति सधैँ अलिक पछि परेकै जाति हो हुन चाहिँ, र हामीले पनि विशेष गरी त्यो सुविधा हासिल गर्ने यत्न लिनुपर्दछ। यो अधिवेशन बहुत शक्तिशाली देखिन्छ। सबै सङ्गठनहरू जुटेर विशेष गरी सिक्किमतिरबाट पनि आमन्त्रित गरेको हुनाले सबैले एकमुखले आफ्ना दाबी शक्तिशाली पारेमा ती दाबीहरू पूर्ण हुन्छन् कि भन्ने आशा गर्न सकिन्छ। र यो बडो आनन्दको कुरा हो। यो अधिवेशन सफल होस्, त्यसको कामना गरिन्छ।